सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्ति करा भवन्तु। सर्वे ग्रहा शान्ति करा भवन्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं संरत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमो भगवते रुद्राय। ॐ साम्ब सदा शिवाय नमः। श्री गणेशाय नमः। गुरुभ्यो नमः। सरस्वती देव्यै नमः। आज 2082 साल ज्येष्ठ महिनाको 11 गते हामी शिव महापुराण अन्तर्गत यो उमा संहिताका कथाहरूमा छौँ र हिजो हामीले 30 देखि 35 अध्यायको कथा वाचन गरेका थियौँ र आज हामी कथा अब नेपालीको अनुवाद पढ्छौँ र 30औं अध्यायमा ब्रह्माद्वारा स्वयम्भू मनु आदिको सृष्टिको वर्णन गरिएको छ। सुतजीले यहाँ शौनकजीलाई भन्नुहुन्छ, यस प्रकार अयोनिज मानस प्रजाको रचना भएपछि आप प्रजापति पुरुष अर्थात् मनुले अयोनिजा शतरूपा नामक पत्नी प्राप्त गर्नुभयो र आफ्नो महिमाले द्युलोकलाई व्याप्त गरेर मनुको धर्मले ती पत्नी शतरूपाको उत्पत्ति भयो। 100 वर्षमा अत्यन्त कठिन तप गरेपछि शतरूपाले तपस तेजले सम्पन्न पुरुषलाई पति रूपमा प्राप्त गरिन्। प्रादुर्भाव भएका पुरुष स्वयम्भू मनु हुन् र उनको अधिकार 71 चतुर्युग समय एक संसारमा एक मनन्तर हुनुहुन्छ र ती वैराज पुरुषले आफ्नो अंशद्वारा वीरा शतरूपा उत्पन्न भइन् र त्यो शतरूपाको स्वयम्भू मनुले शतरूपाबाट स्वयम्भू मनुले प्रियव्रत र उत्तानपाद नामक दुईटा छोरा भए र एउटी छोरी पनि भइन् काम्या। ती महाभागा काम्या कर्दम प्रजापतिकी भार्या भइन्। काम्याका सम्राट, साक्षी र अभित प्रभु नामक तीन पुत्र भए र उत्तानपादका इन्द्रका समान अनेक पुत्र उत्पन्न भए र आत्माराम परम तेजस्वी ध्रुव नामक एक पुत्र पनि भए। सुन्दर कटी भएकी धर्मकन्या सुनीति नामले प्रसिद्ध थिइन् र ती नै सुनीति ध्रुवकी माता थिइन्। त्यो बालक ध्रुवले अविनाशी स्थान प्राप्त गर्नको इच्छाले दिव्य 3000 वर्षसम्म वनमा कठोर तप गरे अनि प्रजापति प्रभु ब्रह्माजीले प्रसन्न भएर सप्तर्षिको सम्मुख उनलाई आफ्नो समान अचल स्थान दिनुभयो। ध्रुवबाट पुष्टि तथा धान्य नामक दुईटा पुत्र भए। पुष्टिबाट समुत्सा अनि रिपु, रिपञ्जय, विप्र। यहाँ पुष्टिका छोराको श्रीमतीको नाम समुत्सा र रिपु, रिपञ्जय, विप्र, विकल र वृषतेजा नाम भएका पाँच रहित पुत्र उत्पन्न गरे। अनि रिपुकी पत्नीले सबै दिशामा विख्यात चाक्षुष नामक पुत्र जन्म दिइन्। चाक्षुष मनुले पुष्करिणीले वरुण नामक पुत्र उत्पन्न गरे। हेमनश्रेष्ठ मनुले प्रजापति वैराजकी कन्या नडवलाको गर्भबाट 10 तेजस्वी पुत्र उत्पन्न भए। तिनीहरू पुरु, मास, सत्यद्युम्न, तपस्वी, सत्यविद, कवि, अग्निष्टोम, अतिकाल, अतिमन्यु र सुयश छन्। अग्निकी पुत्रीले पुरुबाट परम तेजस्वी अङ्ग, सुमना, ख्याति, श्रुति, अङ्गिरा र गय नाम भएका 6 पुत्र जन्माइन्। अङ्गले उनकी भार्या सुनीताबाट बेन नामक पुत्र उत्पन्न गरे। बेनको अवचारले मुनिहरूलाई महान क्रोध भयो र त्यो धर्मपरायण मुनिले आफ्नो हुङ्कारले त्यो बेनलाई मारे। त्यसपछि सुनीताको सन्तानको लागि ऋषिले प्रार्थना गरे। तब ती सुनीताले सन्तानको लागि ऋषिसँग प्रार्थना गरिन्। तब ती महाज्ञानी ऋषिले बेनको दाहिने हातको मन्थन गरे र बेनको हात मन्थन गरेपछि पृथु नामक छोरा जन्मिए। ती धनुष एवं कवच धारण गरेका थिए। उनी सूर्यको समान थिए। प्रजापालन, धर्म संरक्षण तथा दुष्टको दण्ड दिनको लागि उनी विष्णुको अवतारको रूपमा आएका थिए। त्यो समय सबै क्षत्रियका पूर्वज वेणुपुत्र पृथ्वीले पृथ्वीको रक्षा गरे र उनी राजसूयाभिषित राजामा प्रथम सम्राट भए। हे मुनीश्वर, बुद्धिमान सुत र मागध उनैबाट उत्पन्न भए। उनले सबैको कल्याणको लागि पृथ्वीको दोहन गरे। सहयोग गर्ने ती राजाले देवता, ऋषि, राक्षस तथा विशेष गरी मनुष्यलाई आजीविका प्रदान गरे। अनि पृथुका विजिताश्व र हर्यक्ष नामक दुई पुत्र भए, जसले भूलोकमा धर्मज्ञ, महावीर तथा अति प्रसिद्ध राजा भए। शिखण्डिनीले प्राचीन बर्ही नामक पुत्र उत्पन्न गरे। पृथ्वी तलमा विचरण गर्ने ती प्राचीन बर्हीद्वारा पृथ्वीमा यज्ञ गरेपछि कुशाको अग्रभाग सदा पूर्वकोतिर रहन लाग्यो। उनले समुद्रको पुत्रीका साथ धर्मपूर्वक विवाह गरे। विवाह गरेपछि उनी अत्यन्त सुशोभित भए। समुद्र कन्याको गर्भबाट अनेक यज्ञको कर्ता ती प्राचीन बर्हीले दिव्य 10 पुत्र उत्पन्न गरे। प्राचेतस नामले प्रसिद्ध ती सब धनुर्वेदको पारङ्गत थिए। अनुकूल धर्मको आचरण गर्ने ती सबैले शिवको ध्यानमा संलग्न भएर समुद्रको जलमा शयन गर्दै रुद्रगीतको जप गर्दै 10,000 वर्षसम्म कठोर तपस्या गरे। जुन समय तिनीहरू तप गरिरहेका थिए त्यो समय रक्षा हुन सकेन र पृथ्वीमा प्रजाको क्षय हुन लाग्यो र सारा पृथ्वी छिन्न भिन्न भयो। हे मुनिश्रेष्ठ, तपस्याले वर प्राप्त गरेर जब उनी लोक फर्किए त वृक्षलाई देखेर उनलाई बडो क्रोध भयो र ती समर्थ तपस्वीले तिनीहरूलाई जलाइदिनेको विचार गरे। अनि ती प्राचेतसले आफ्नो मुखले अग्नि तथा वायुलाई उत्पन्न गरे। वायुले ती वृक्षलाई उखाडिदियो, अग्निले भस्म गरिदियो।
तब वृक्षलाई क्षय देखेर र कुनै पनि वृक्ष त्यहाँ नभएको देखेर प्रतापी राजा चन्द्रमा उनको समीप भएर भन्छन्, सोमले भन्छन्, हे प्राचीनबर्हिका पुत्र राजाहरू, तपाईँहरू आफ्नो क्रोधलाई शान्त गर्नुहोस् र वृक्षको यो सुन्दर कन्यालाई स्वीकार गर्नुहोस्। भविष्यको जान्ने मैले गर्भमा यसको पोषण गरेको छु। अत ए महाभाग, सोमवंशको बढाउने यो कन्यालाई तपाईँहरू भार्या रूपले स्वीकार गर्नुहोस्। विद्वान, सृष्टिकर्ता, महातेजस्वी, पुरातन ब्रह्मपुत्र दक्ष प्रजापति तिनको गर्भबाट उत्पन्न हुन् भन्दैछन्। ब्रह्म तेजले सम्पन्न यी राजा प्रजापति दक्ष तपाईँको आधा तेजले र मेरो तेजले प्रजालाई वृद्धि गर्छन्। तर सोमको वचनले प्रचेताले वृक्षबाट उत्पन्न त्यो मनोहर कन्यालाई प्रेमपूर्वकका साथ धर्मपूर्वक भार्या रूपमा ग्रहण गरे। हे मुनि, ती प्रचेताले त्यसको गर्भमा प्रचेताले ती कन्याको गर्भमा दक्ष नामक प्रजापति उत्पन्न भए। परम तेजवाली ती सोमका अंशको उत्पन्न भएका थिए। तब दक्षले मनले अचर चर दुई खुट्टा भएका एवं चार खुट्टा भएका जीवको सृजन गरे र मैथुनी सृष्टि प्रारम्भ गरे। उनले वीरण नामक प्रजापतिकी वीरणी नामक पतिव्रता कन्यासँग उत्तम विधानका साथ धर्मपूर्वक विवाह गरे र ती कन्याबाट हर्यश्व नामक 10,000 पुण्यात्मा पुत्र उत्पन्न भए। ती सबै नारदजीको उपदेशले विरक्त भए। यो सुनेर दक्षले फेरै त्यही स्त्रीलाई बोलाए सुबलाश्व नामक हजारौं पुत्र उत्पन्न गरे। ती पनि मुनिको उपदेशले आफ्ना भाइका बाटोमा गए र भिक्षुमार्गी भए र पिताको समान नजिक आएनन्। अनि यो सुनेर अत्यधिक कुपित भएका दक्षले मुनिलाई दुस्सह शाप दिए, हे कलहप्रिय, तिमी कहीँ पनि एकै स्थानमा प्राप्त नहौ, तिमी भाइ एक ठाउँबाट अर्को ठाउँमा गइरहनु परोस् भने। हे मुनीश्वर, त्यसपछि ब्रह्माजीको द्वारा सान्त्वना दिएपछि उनले महाज्वाला स्वरूप तथा सबै गुणले युक्त स्त्रीलाई उत्पन्न गरे। उनले 10 कन्या धर्मराजलाई, 13 कश्यपलाई, 2 ब्रह्मपुत्रलाई, 2 अङ्गिरालाई दिए। हे मुनिश्रेष्ठ, ती प्रभु दक्षले 2 कन्या विद्वान मुनि कृष्णासलाई र नक्षत्र नाम भएकी 27 कन्या चन्द्रमालाई दिए। दक्षकी ती कन्याबाट देवता, असुर आदि उत्पन्न भए। उनका धेरै पुत्र भनिएका छन् र जसले गर्दा सम्पूर्ण जगत परिपूर्ण भयो। हे विप्रेन्द्र, त्यहीँबाट नै मैथुनी सृष्टिको प्रादुर्भाव भयो। योभन्दा अगाडिको दर्शन एवं स्पर्शले सृष्टि भनिएको थियो। शौनक भन्नुहुन्छ, तपाईँले पहिले भन्नुभयो कि ब्रह्माको आँगुठाबाट दक्ष उत्पन्न भए, तब महान तप भएका ती प्रचेताको पुत्र कसरी भए? हे सुतजी, मेरो यो सन्देहलाई दूर गर्नको लागि तपाईँ समर्थ हुनुहुन्छ, त्यो बनाउनुहोस्। र उनी चन्द्रमाका ससुर पनि कसरी भए? सुतजी भन्नुहुन्छ, हे मुनि, प्राणीको उत्पत्ति एवं त्यसको निरोध नित्य भइरहन्छ। प्रत्येक कल्पमा यी दक्ष आदि उत्पन्न हुन्छन्। जो मनुष्य दक्षको यो चराचरयुक्त सृष्टिको जान्छ, त्यो सन्तानयुक्त एवं आफूले पूर्ण भएर स्वर्गलोकमा प्रतिष्ठा प्राप्त गर्छ भनेर शिव महापुराणको पाँचौं उमा संहितामा सर्ग वर्णन नामक 30औं अध्यायको कथा हामीले पढ्यौँ। र अब 31औं अध्यायमा गन्धर्व, सर्प एवं राक्षसको सृष्टिको वर्णन तथा दक्षद्वारा नारदको शाप वृत्तान्तको कथन आउँछ। शौनकजी भन्नुहुन्छ, सुतपुत्र, तपाईँ देव गण, दैत्य, गन्धर्व, सर्प एवं राक्षसको यो सृष्टिको वर्णन गर्नुहोस् भनी सुतजी भन्नुहुन्छ। जब प्रजापति दक्षका मानसी प्रजाको वृद्धि भएन, तब उनी तपस्यामा निरत रहने प्रजापति वीरणकी पुत्री असिक्नीलाई विवाह गरेर ल्याए। हे महाप्राज्ञ, उनले मैथुनद्वारा धर्मपूर्वक विविध प्रजाको सृजन गरे। म संक्षेपमा भन्छु, सुन्नुहोस्। त्यो वीरणीको आश्रय लिएर दक्ष प्रजापतिले 5000 पुत्र उत्पन्न गरे। परमेष्टि ब्रह्माजीको सृष्टि सत्रमा उत्पन्न भएका नारद मुनिले कश्यपजीले सँग यो जानेर कि दक्षकी पुत्रीले सृष्टिको विस्तार हुन्छ र उनलाई भने, हे अबोध बालकहरू, तिमीहरू पृथ्वीको विस्तार किन गर्दछौ?
दिशाको जाने बिना कोही पनि आफ्नो लक्ष्य प्राप्त गर्दैन। त्यसैले तिमीहरू पृथ्वीको दिशाको पत्ता लगाऊ। उनले त्यसो भनेपछि ती सबै आफ्नो शक्तिले दिशाको ज्ञान गर्नको लागि गए। त्यसको अन्त नपाएर फेरि आफ्ना पिताको घर आएनन्। त्यो जानेर दक्षले पुनः 500 पुत्र उत्पन्न गरे। फेरि सबै कुरा जान्ने सर्वदर्शी नारदले भने, तिमीहरू पृथ्वीको प्रमाण जान्ने बिना कसरी सृष्टि गर्छौ हे मूर्ख? तिमीहरू सृष्टि गर्नको लागि कसरी उद्यत भयो? सुतजी भन्नुहुन्छ, यो वचन सुनेपछि ती सबै दक्षका पुत्र 500 पुत्र पनि दिशामा गए र फर्केर आएनन्। दिशाको बिना अन्त भएको पाएर ती पराभवलाई प्राप्त भए र फर्केनन्। जसरी समुद्रलाई प्राप्त गरेर नदीहरू फेरि फर्किँदैनन्। हे मुनि, त्यही समयबाट कोही पनि भाइ आफ्नो भाइको खोजीमा जाँदैन। यदि गयो भने त नष्ट हुन्छ। यस्तो सोचेर बुद्धिमानले भाइको खोजमा प्रवृत्त हुनुहुन्न। त्यसपछि ती पुत्रको नष्ट भएको देखेर दक्ष प्रजापतिले क्रोधपूर्वक महात्मा नारदजीलाई श्राप दिए कि हे कलहप्रिय, तपाईँ कुनै पनि स्थानमा धेरै बेरसम्म नटिक्नुहोस् र अनि अर्को तपाईँको सान्निध्यले लोकमा सदा कलह होस्। तब ब्रह्माजीले दक्षलाई शान्त गर्नुभयो अनि बिराणीबाट 60 कन्या उत्पन्न भए। 10 कन्या धर्मराज, 13 कश्यप, 27 सोम, 4 अरिष्टनेमी, 2 ब्रह्मपुत्र, 2 अङ्गिरा, 2 विद्वान कृष्णलाई र नाम के के थियो हे मुनि? अरुन्धती, वसु, यामी, लम्बा, भानु, मरुत्वदी, सङ्कल्पा, मुहूर्ता, सन्ध्या र विश्व, यी 10 धर्मका पत्नी हुन्। हे मुनि, अब उनबाट उत्पन्न सन्तानको नाम सुन्नुहोस्। विश्वाले विश्वदेव उत्पन्न भए, साध्याले साध्य उत्पन्न गरे, मरुत्वदीबाट मरुत्वान, वसुबाट अष्टवसु, भानुबाट द्वादश भानु, मुहूर्तबाट सबै मुहूर्त, लम्बाबाट घोष, यामीबाट नागविथी एवं अरुन्धतीबाट पृथ्वी विष्णु उत्पन्न भए। सङ्कल्पाले सत्यवादी सङ्कल्प नामक पुत्र उत्पन्न गरे। हे शौनक, वसुका अय आदि 8 पुत्र थिए। तिनीहरू अय, ध्रुव, सोम, धर, अनिल, अनल, प्रत्युष तथा प्रभाव। अयका पुत्र वैतण्ड, श्रम, शान्त एवं मुनि भए। सम्पूर्ण लोकको प्रभावित गर्ने भगवान काल ध्रुवका पुत्र थिए। सोमका पुत्र भगवान वर्चा भए, जसले मनुष्य वर्चस्वी हुन्छन्। धरका पुत्र द्रविण, हुत एवं हव्यवाह भए। मनोहरबाट शिशिर, प्राण एवं रमण उत्पन्न भए। अनिलकी शिवा नामक भार्या थिइन्, जसको अनिलबाट 2 पुत्र उत्पन्न भए, पुरोजव एवं अविज्ञात रहित गति। अग्निका पुत्र कुमार भए, जसको उत्पत्ति श्रीयुक्त सरकण्डमा को वनमा भयो। त्यो कुमारको पृष्ठदेशमा पनि पुत्र पृष्ठदेशले पुत्र शाख, विशाख र नैगमेय भए। ती कार्तिकेय कृतिकाका पुत्र पनि भनिन्छन्। प्रत्युषका पुत्र देवल नामक ऋषि भए। ती देवलका महाबुद्धिमान तथा सन्तानशील 2 पुत्र भए। बृहस्पतिकी बहिनी ब्रह्मचारिणी थिइन्, जो स्त्रीमा श्रेष्ठ थिइन्। ती योगमा सिद्ध भएर समस्त संसारमा भ्रमण गर्थिन्। त्यो आठौँमा वसु प्रभासकी पत्नी भइन्। हे महाभाग, त्यो प्रभासका प्रजापति विश्वकर्मा नामक पुत्र भए, जो हजारौं शिल्पका कर्ता, देवताका कारिगर, सबै प्रकारका आभूषणको निर्माता एवं शिल्पकारमा श्रेष्ठ भए, जसले सबै देवताको विमानको निर्माण गरे, जुन महात्माको शिल्पद्वारा आज पनि मनुष्य आजीविका प्राप्त गर्छ। रैवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजयकपाद, अहिर्बुन्ध्य, बहुरूप, महान एवं अन्य करोडौं रुद्र प्रसूतकी स्त्री स्वरूपाबाट उत्पन्न भए, जसमा 11 रुद्र प्रमुख छन्। हे मुनि, तिनीहरूको नाम भन्छु। अजयकपाद, अहिर्बुन्ध्य, त्वष्टा, वीर्यवान, रुद्र, हर, बहुरूप, अपराजित, त्र्यम्बक, वृषाकपि, शम्भु, कपर्दी एवं रैवत, यी तिनै लोकका स्वामी 11 रुद्र भनिएका छन्। यस प्रकार अमित तेज भएका 100 रुद्र भनिएका छन्। मुनीश्वर, अब म तपाईँलाई कश्यपका पत्नीहरूको नाम भन्छु भनेर यो 31औं अध्यायमा सुतजीले शौनकजीलाई बताउनु भएको जुन कथा हामीले सुन्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब 32औं अध्यायमा कश्यपका पत्नीहरूको सन्तानको नामको वर्णन छ। सुतजी भन्नुहुन्छ, अदिति, दिति, सुरसा, अरिष्टा, इला, दनु, सुरभि, विनता, ताम्रा, क्रोधवसा, खसा, कद्रु एवं मुनि। यी चाहिँ कश्यपका 13वटी श्रीमतीको नाम हो। अब उनीहरूको सन्तानको विषयमा सुन्नुहोस्। पूर्वको मन्वन्तरमा तुषित नामक जुन 12 उत्तम देवता थिए, ती सुकृति सम्पन्न चाक्षुष मन्वन्तरको समापन तथा वैवस्वत मन्वन्तर आएपछि सबै लोकको हितको लागि परस्पर एकत्रित भई भन्छन्, हामीहरू यो वैवस्वत मन्वन्तरको मा अदितिको गर्भमा प्रविष्ट भएर जन्म लियौँ। यसो गर्यो भने सज्जन लोक व्यक्तिहरूको कल्याण हुन्छ। यस्तो जानेर चाक्षुष मन्वन्तरको अन्त्यमा ती तुषित देवगण मरीचको पुत्र कश्यपको द्वारा दक्षपुत्री अदितिको गर्भबाट उत्पन्न भए। त्यहाँ विष्णु तथा शक्रले पहिले जन्म लिए। अदितिबाट जन्म लिने अर्यमा, धाता, त्वष्टा, पुषा, विवस्वान, सविता, मित्र, वरुण, अंश तथा भग यी अति तेजस्वी द्वादश आदित्यको नामले विख्यात भए। जो चाक्षुष मन्वन्तरमा तुषित नामका देवता थिए, तिनीहरू नै वैवस्वत मन्वन्तरमा द्वादश आदित्य भए। हे शौनक, यस प्रकार मैले अदितिको द्वादश अपत्यको वर्णन भने। दक्षका 27 कन्या जुन उत्तम व्रत भएकी सोमकी स्त्री थिए, उनबाट अत्यन्त तेजस्वी सन्तान उत्पन्न भए। दक्षकी विद्युत नाम गरेकी 4 कन्या जो अनेक पुत्र भएका विद्वान अरिष्टनेमीका पत्नी थिइन्, उनबाट 16 पुत्र उत्पन्न भए। देवर्षि कृशाश्वको पुत्र देवप्रहरण देवताका अस्त्रशस्त्र नामले अभिभीत भए। मुनि, उनकी अर्ची नामक पत्नीबाट धूम्रकेश उत्पन्न भए। उनकी स्वधा र सती नामक दुई पत्नी थिए। बडीको नाम जेठीको नाम स्वधा र कनिष्ठा सती। स्वधाले पितृलाई र सतीले वेद र अथर्वागिरालाई, स्वधाले पितृलाई र सतीले वेद र अथर्वागिरालाई उत्पन्न गरे। सबै 33 देवता कामज कहिन्छन् र सहस्त्र युगको अन्त्यमा पुनः नित्य उत्पन्न हुन्छन्। जसरी जगतमा सूर्यको उदय हुन्छ, उदय अस्त हुन्छ, त्यसरी नै देव निकाय पनि युग युगमा उत्पन्न हुन्छन्। अनि कश्यपको दितिको गर्भबाट हिरण्याक्ष एवं हिरण्यकश्यप नामक महाबलवान दुई पुत्र उत्पन्न भए र सिंहिका नामकी कन्या पनि भइन्, जो विप्रचितिकी पत्नी बनिन्। हिरण्यकश्यपका 4 पुत्र भए, अनुराध, राध, सरराध, प्रहलाद। सबैभन्दा छोटा प्रहलाद विष्णुका अत्यन्त भक्त भए। अनुराधकी स्त्री सूर्यको गर्भबाट प्रलोमा एवं महिष भए। लादकी धमनी नामक पत्नीले वातापी एवं इल्बललाई जन्म दिइन्। समलादकी कृति नामक भार्याबाट पञ्चजनको उत्पन्न भए। प्रहलादको देवी नामक भार्याबाट पुत्र विरोचन र विरोचनका पुत्र बलि भए। हे मुनीश्वर, बलिको असना नामक पत्नीको गर्भबाट 100 पुत्र उत्पन्न भए। बलि शिवभक्ति परायण महाशैव थियो। ती दानशील, उदार, पुण्यकीर्ति एवं तपस्वी भनिएका छन् र तिनका पुत्रको नाम बाण थियो। ती पनि शिवभक्त र महाबुद्धिमान थिए, जसले शिवजीको भलीभाँति सन्तुष्ट गरेर गाणपत्य पद प्राप्त गरे। महात्मा बाणको कथा तपाईँले पहिले नै सुन्नुभएको छ, जसले त्यो वीर सङ्ग्राममा श्रीकृष्णलाई अत्यन्त प्रसन्न गरेका थिए। हिरण्याक्षका 5 पुत्र थिए जो विद्वान एवं बलवान थिए। तिनीहरू कुकुर, सुकुनी, भूत सन्तापन, पराक्रमी, महानाद एवं कालनाभ थिए। हे मुनि, यस प्रकार मैले दितिका पुत्र बताएँ। अब दनुपुत्रका नाम भन्छु। दनुका महापराक्रमशाली 100 पुत्र भए, जसमा अयोमुख, सम्बर, कपोल, वामन, वैश्वानर, पुलोमा, विद्रावण, महाशिर, स्वर्भानु, वृषपर्वा एवं महाबलवान विप्रचित्ती भए। दनुका यी सबै पुत्र कश्यपबाट उत्पन्न भएका थिए। हे अनग, अब यिनीहरूका पुत्रीको वर्णन गर्छु। स्वरभानुकी प्रभा, पुलोमाकी सची, हयशिराकी उपदानवी तथा वृषपर्वाकी शर्मिष्ठा नामक कन्या भए। वैश्वानरकी पुलोमिका तथा पुलोमा नामक दुई कन्या भए। मारिची कश्यपकी दुई पत्नी धेरै सन्तान तथा महाशक्तिशाली थिए। कश्यपले ती दुवैबाट 60,000 पुत्र उत्पन्न गरे, जो दानवकुललाई आनन्द दिने तथा परम तपस्याले युक्त थिए। दानवमा महाबली पौलोम एवं कालखञ्ज हजुरबाको वरदान प्राप्त गरेर देवगणसँग सदा सर्वथा अवध्य तथा हिरण्यपुरीवासी थिए, जसको वध अर्जुनले गरे। विप्रचित्तिबाट सिंहिकाको जो पुत्र उत्पन्न भए ती सबै दैत्य दानवका संयोगले महापराक्रमी थिए। सिंहिकाका पुत्र 13 महाबली थिए। राहु, शल्य, सुबली, बल, महाबल, वातापी, नमुची, इल्बल, स्वश्रीप, अजिक, नरक, कालनाभ, सरमाट, सर तथा कल्प नाम भएका थिए, जसले दनुको वंशलाई विस्तार गरे। दनु वंशलाई बढाउने धेरै यिनका पुत्र र नातिहरू उत्पन्न भए, जसको वर्णन यहाँ विस्तारले गर्न सकिँदैन। सम्लादको वंशमा निवातक कवच नामक दैत्य भए। त्यो कुलमा तपस्याले आत्मज्ञान प्राप्त गर्ने मरुत पनि उत्पन्न गरे। ताम्राका महाशक्तिशाली सन्मुख आदि पुत्र उत्पन्न भए। काकी, सेनी, भासी, सुग्रीवी, सुकी, गिद्रिका, अश्वी, उलुकी यी ताम्राका कन्या भए। त्यहाँ काकीले काकोलाई, उलुकीले काकीले कागहरूलाई, उलुकीले उल्लुहरूलाई पैदा गरे। सेनीले स्यालहरूलाई, भासीले भाँसलाई, गिद्रीले गिद्रलाई, सुकीले सुकलाई र सुग्रीवीले शुभ पक्षीलाई उत्पन्न गरे। यस प्रकार कश्यप पत्नी ताम्राले घोडा, ऊँटा, ऊँट, गधा पनि उत्पन्न गरे र ताम्राको वंश यो भयो। अनि विनताको अरुण तथा गरुड यी दुई पुत्र भए, जहाँ गरुड पक्षीमा श्रेष्ठ भए र आफ्नो कर्मले अत्यन्त दारुण थिए। सुरसाको महातेजस्वी अनेक शिर भएका आकाशचारी हजारौं महात्मा सर्प उत्पन्न भए, जसमा शेष, वासुकी, तक्षक, ऐरावत, महापद्म, कम्बल तथा अश्वतर सर्पमा प्रधान राजा भए। एलापत्र, पद्म, कर्कोटक, धनञ्जय, महानील, महाकर्ण, धृतराष्ट्र, बलाहक, कुहर, पुष्पदन्त, दुर्मुख, सुमुख, बहुस, खररोमा र पाणी आदि सर्पमा प्रधान भए। र क्रोध बसाका सबै पुत्र दष्टावाले अण्डज, पक्षी र जलजन्तु भए, बाराईका पशु भए। अनायुषाको महाबलवान 50 पुत्र भए, जसमा बल, वृक्ष, वृक्ष र बृहत प्रधान थिए। सुरभिले यो खरायोहरूलाई र भैँसीहरूलाई जन्म दिइन्। इलाले वक्ष, लता तथा समस्त झारपातलाई उत्पन्न गरिन्। खसाले यक्ष राक्षसलाई, मुनिले अप्सरालाई, अरिष्टाले सर्पलाई र प्रभावले त्यो उत्तम मानवलाई जन्म दिइन्। है मुनीश्वर, यस प्रकार मैले तपाईँलाई कश्यपका जुन वंशको वर्णन गरेँ र जसका सैकडौँ हजारौँ पुत्र उत्पन्न भए भनेर यो शिव महापुराणको उमा संहितामा भएको 32औं अध्यायको कथा हामीले पढ्यौँ। ओम नमः शिवाय, शुभम शुभम कुरु कुरु शिवाय नमः। ओम। अब 33औं अध्यायमा मरुतको उत्पत्ति, भूत सर्गको कथन तथा त्यहाँ राजाको निर्धारण हुन्छ। सुतजी भन्नुहुन्छ, हे तात, यो सर्ग स्वारोचिस मनन्तरमा भनिएको हो। वैवस्वत मनन्तरमा जब महान वारुण यज्ञको विस्तार भयो, त्यो समय ब्रह्मदेवद्वारा हवन गरेको समय जुन सृष्टि भयो त्यसको वर्णन भन्छु। महर्षि, पूर्व समयमा स्वयं ब्रह्माले जुन 7 ब्रह्मर्षिलाई मानस पुत्रको रूपमा उत्पन्न गर्नुभयो, त्यही वंशमा उत्पन्न हुने देवगण तथा दानवमा विरोध भएपछि महासङ्ग्राम भयो, जसले आफ्नो पुत्रको नष्ट भए तापनि आफ्ना पुत्रको नष्ट भएपछि दिति कश्यप कहाँ गइन् र उनले सम्यक उनकोद्वारा सम्यक आराध्य भएका कश्यपले प्रसन्न चित्त भएर वर माग्न भने। तब उनले इन्द्रको वध गर्नको लागि सामर्थ्ययुक्त तथा महातेजस्वी पुत्र मागिन् र ती महातपस्वीले उनलाई वाञ्छित वरदान दिए र 100 वर्ष पर्यन्त ब्रह्मचर्य आदि नियमको पालन गर्नेको उपदेश दिए। त्यस पछाडि परम सुन्दरी तथा पवित्र आचरण गर्ने दितिले गर्भधारण गरिन् र उपदेश अनुसार ब्रह्मचर्य आदि व्रत नियमलाई पालन गर्दै रहिन्। त्यस पछाडि प्रशंसनीय व्रत गर्ने कश्यप पनि दितिको गर्भधारण गरेर प्रसन्न चित्त भएर तप गर्नको लागि गए। यता इन्द्र दितिको व्रत नियममा छिद्र अन्वेषणको अवसर खोज्न लागे। जब 100 वर्षमा एक वर्ष मात्रै बाँकी थियो, उनलाई त्यही समय इन्द्र छिद्रावकाश देखा पर्यो र उनी आफ्नो खुट्टा नधोइकन पलङमा उल्टो शिर गरेर सुतिरहेका थिइन्। त्यसै बीचमा हातमा वज्र लिएका इन्द्रले दितिको गर्भमा प्रविष्ट भएर त्यो गर्भलाई 7 टुक्रा गरे। यस प्रकार वज्रबाट टुक्रा टुक्रा गरिदिएपछि जब गर्भ रुन लाग्यो, तब फेरि त्यो रोएका गर्भलाई एक एक टुक्रालाई वज्रधारी इन्द्रले 7 भागमा काटे र त्यो गर्भखण्ड भयो। तिमी नरौ नरौ, 49 टुक्रा भए पनि उनीहरू मरेनन् हे मुनि। यस तर इन्द्रद्वारा काटिएपछि त्यो 49 टुक्राले हात जोडेर भने, इन्द्र, तपाईँ हाम्रो वध किन गर्नु सक्नुहुन्छ? हामी तपाईँका भाइ मरुत हौँ। त्यो समय इन्द्रले ती सबैलाई आफ्नो भाइ माने विप्रसी। त्यसपछि मरुतले शिवजीको इच्छाले आफ्नो दैत्य भाव परित्याग गरिदिए। त्यस पछाडि महाबली 49 मरुत नाम भएका दितिपुत्र देवता भए र इन्द्रको सहायतामा संलग्न भएर आकाशमा विचरण गर्न लागे। तिनीहरू नै प्राणी जब अत्यन्त प्रवृद्ध हुन्छ, तब प्रजापति हरिले पृथुले उनीहरूलाई राज्य दिनुभयो। यो हरिको नामको श्रवण गर्नुहोस्। अरिष्ट, पुरुष, वीर, कृष्ण, जिष्णु, प्रजापति, पर्जन्य र धनाध्यक्ष उनीहरूका यो समस्त संसार हुन्। महामुनि, यस प्रकार मैले सम्पूर्ण भूत सर्ग उत्पत्तिको ठिक ठिक वर्णन गरेँ। अब क्रमले राज्यको विभागको वर्णन सुन्नुहोस्। पितामहले ब्रह्माजीले बेन पुत्र पृथुलाई राज्यमा अभिषिक्त गरेर क्रमशः राज्यलाई यसरी नियोजन गर्नुभयो। उहाँले ब्राह्मण, वृक्ष, नक्षत्र, ग्रह, यज्ञ तथा तपस्वीको राजा चन्द्रमा बनाउनुभयो। वरुणलाई जलको आधिपत्य, विश्रवापुत्र कुबेरलाई राजाको आधिपत्य, विष्णुलाई आदित्यको आधिपत्य तथा पावकलाई वसुको आधिपत्य, दक्षलाई प्रजापतिको आधिपत्य, इन्द्रलाई मरुतको, महातेजस्वी प्रहलादलाई दैत्य एवं दानवको र विवस्वान पुत्र यमलाई पितृको आधिपत्य प्रदान गर्नुभयो। उहाँले मातृगण, व्रत, गण, मन्त्र, गाई, यक्ष, राक्षस, राजा एवं सबै भूत पिशाचको राजा शूलपाणी भगवान शिवलाई नियुक्त गर्नुभयो। उहाँले शैलको राजा हिमालय, नदीको राजा समुद्र, मृगको राजा सिंह अथवा पशुको राजा सिंह तथा गाई र गोरुहरूको राजा गोवृषलाई र वनस्पतिको राजा वृक्षको राजा वटवृक्षलाई गर्नुभयो। यस प्रकार प्रजापतिले सर्वत्र क्रमशः राज्य प्रविभाग गरिदिनुभयो। सर्वात्मा विश्वपति प्रभु ब्रह्मदेवले पूर्व दिशामा वैराज प्रजापतिको पुत्र स्थापित गर्नुभयो। यसै गरी हे मुनिश्रेष्ठ, उहाँले दक्षिण दिशामा कर्दम प्रजापतिको पुत्र सुधन्वा राज्यलाई राज्य दिनुभयो। पश्चिम दिशामा रजसको पुत्र अच्युत महात्मा केतुमानलाई दिनुभयो। उत्तर दिशामा पर्जन्य प्रजापतिको पुत्र दुर्धर्ष राजा हिरण्यरोमालाई अभिषिक्त गर्नुभयो। यस प्रकार मैले त्यो बेनपुत्र पृथुको विस्तृत वृत्तान्त बताएँ। यो प्राचीन वृत्तान्त महान समृद्धिको साक्षात अधिष्ठान भनिन्छ भनेर भनिन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव रुक्मिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं निदाकाशमाकाशवासं भजेहम्। अब 34औं अध्याय कथामा चतुर्दश मन्वन्तरको वर्णन छ। शौनक भन्नुहुन्छ, हे सुत, तपाईँ सबै मन्वन्तरका विस्तारपूर्वक वर्णन गर्नुहोस्। अब अहिलेसम्म जति मन्वन्तर भए हामी सुन्न चाहन्छौँ भनेर सुन्दै भन्नुहुन्छ। स्वयंभुव, स्वारोचिष, उत्तम, तामस, रैवत, चाक्षुष यी 6 मनुका मैले पहिले भने, अब भविष्यत मनुको वर्णन गर्छु। त्यस पछाडि क्रमशः सावर्णी, रौच्य, ब्रह्म सावर्णी, धर्म सावर्णी, रुद्र सावर्णी, देव सावर्णी र इन्द्र सावर्णी मनु हुन्छन्। यस प्रकार मैले बितेका 6 मनुको वर्तमान सातौं वैवस्वत मनु तथा आउने मनुको कुल 14 मनुको भने जस्तो मैले सुनेको थिएँ मुनि। तिनै कालमा हुने यी 14 मन्वन्तर तथा सहस्त्र युगात्मक कल्पको वर्णन गरिएको हुन्छ। अब त्यहाँका ऋषि, मनुपुत्र एवं देवताको बारेमा भन्छु। हे शौनक, प्रेमपूर्वक तपाईँ यी यशस्वीको श्रवण गर्नुहोस्। स्वयंभू मन्वन्तरमा मरीचि, अत्रि, भगवान अङ्गिरा, पुलह, क्रतु, पुलत्स्य, वशिष्ठ यी 7 ब्रह्मपुत्र भनिएका छन्। र उत्तर दिशामा स्थित महर्षिगण त्यो समयका सप्तर्षि र त्यो मन्वन्तरमा याम नामक देवता भए। आग्निग्रह, अग्निबाहु, मेधा, मेधातिथि, वसु, ज्योतिष्मान, धृतिमान, हव्य, सवन र शुभ्र यी 10 महात्मा स्वयंभू मनुका पुत्र हुन्। र त्यो मुनिश्रेष्ठ त्यो समय यज्ञ नामक इन्द्र बनिएका छन्। यसै प्रकार मैले पहिलो स्वयंभू मन्वन्तरको बारेमा भने, अब दोस्रो मन्वन्तरको बारेमा भन्छु, सुन्नुहोस्। दोस्रो मन्वन्तरमा ऊर्जस्तम्भ, परस्तम्भ, ऋषभ, वसुमान, ज्योतिष्मान, द्युतिमान तथा सातौँमा रोचिष्मान यी सप्तर्षि हुन् र रोचन नामक इन्द्र। स्वारोचिष मन्वन्तरमा तुषित नाम भएका देवता हुन्छन्। हे मुनिश्रेष्ठ, हरिघ्न, सुकृति, ज्योति, अयोमूर्ति, अयस्मय, प्रथित, मनस्यु, नव र सूर्य महात्मा स्वारोचिष मनुका महान बल तथा पराक्रम भएका 10 पुत्र हुन्। र मैले अर्को मन्वन्तर भने, अब तृतीय मन्वन्तरको वर्णन गर्छु, सुन्नुहोस्। जो कहिले महान ओजस्वी हिरण्यगर्भको ऊर्जा नामबाट प्रसिद्ध भए पुत्र थिए। तिनी नै वशिष्ठका 7 पुत्र हुन् जो वासिष्ठ नामले प्रसिद्ध भए। यसरी श्रेष्ठ ती यो तृतीय मन्वन्तरका ऋषि हुन्। उत्तम नामक तेस्रो मनुष्यकोमा 10 पुत्र, मनुका 10 पुत्र भए। नाम सुन्नुहोस्। ईश, ऊर्जित, ऊर्ज, मधु, माधव, सूची, शुक्रवह, नभस, नभ र ऋषभ। त्यो समय सत्यवेद, श्रुत आदि देवता भए। त्यो कालमा सत्यजित नामक इन्द्र भए, जो तिनै लोकका अधिपति थिए। हे मुनि, यो श्रेष्ठ तृतीय मन्वन्तरको वर्णन गरेँ। अब चतुर्थ मन्वन्तरको बारेमा भन्छु। गार्ग्य, पृथु, वाग्मी, जय, धाता, कपिनक, कपिवन यी सप्तर्षि थिए। त्यो समय सत्य नामका देवता भए। त्रिशिख नामक इन्द्र भए। यस्तो बुझ्नुपर्छ हे मुनि। अब मनुका पुत्रहरू सुन्नुहोस्। द्युतिपोत, सौतपस्य, तप, शूल, तापन, तपोरति, अकलमास, धन्वी, खड्गी र महान ऋषि यी तामस मनुका महाव्रती 10 पुत्र हुन्। र मैले चौथो तामस मन्वन्तरको वर्णन गरेँ। अब पञ्चम मन्वन्तरको बारेमा भन्छु, जहाँ देवबाहु, जय, वेद शिरामुनि, हिरण्यरोमा, पर्जन्य, सोमपाई, ऊर्ध्वबाहु तथा सत्यनेत्ररति सप्तर्षि हुन्। र त्यो समय तपस्वी स्वभाव भएका भूतरज नामक देवता भए र विभु नामक त्रिलोकाधिपति इन्द्र भए। त्यो समय तामसका सहोदर भाइ रैवत पञ्चम मनु भनिरहेका छन्। हे मुनि, अर्जुन अथवा पंक्तिबिन्द्य दक्ष कन्या प्रिया दया आदिका पुत्र भए, जो महान तपस्याले युक्त भएर मेरु पृष्ठमा अहिले पनि बस्छन्।
रुचिका पुत्र प्रजापति रौच्य पनि मनु भएका छन्, मनु हुन्, जसले भूति नामक स्त्रीले भौत्य नामक पुत्र उत्पन्न गरे। यो कल्पमा यी 7 अनागत मनु हुन् र 7 अनागत महर्षि भनिएका छन्, जो स्वर्गलोकमा निवास गर्छन्। कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि र भरद्वाज यी 7 ऋषि हुन्। र परशुराम, व्यास, अत्रिगोत्रीय बहुश्रुत दीप्तिमान, भारद्वाज गोत्रीय महातेजस्वी द्रोणपुत्र अश्वत्थामा, गौतम पुत्र शरद्वानका पुत्र कृपाचार्य, कुशिक वंशी गालव तथा कश्यप वंशी रुरु यी 7 महात्मा सप्तर्षि हुनेछन्। त्यहाँ स्वयम्भू ब्रह्माले तिनलाई अनागत देवता भनिएको छ। र त्यो समय देवता मरीचि पुत्र महात्मा कश्यपका पुत्र हुन्छन् र त्यो समय विरोचनका पुत्र बलि इन्द्र हुनेछ। हे शौनक, विशाङ्ग, अवनिवान, सुमन्त, धृतिमान, वसु, सूरी, सुरा, विष्णु, राजा, सुमति 10 सावर्णी मनुका पुत्र हुन्छन्। र यस प्रकार आठौँ मन्वन्तर भनिएको छ। र नौँ मन्वन्तरको बारेमा सुन्नुहोस्। पहिले 10 सावर्णी मनुको बारेमा भन्छु। पुलत्स्य वंशी मेधातिथि, कश्यप वंशी वसु, भृगुवंशी ज्योतिष्मान, धैर्यवान अङ्गिरा, वशिष्ठ वंशी शवन, अत्रिवंशी हव्य र पुलह यी 7 ऋषि रोहित मन्वन्तरमा हुन्छन्। महामुनि, यी मन्वन्तरमा देवताका यी 3 गण हुन्छन्। ती दक्षपुत्र प्रजापति रोहितका पुत्र हुन्छन्। धृष्टकेतु, दीप्तकेतु, पञ्चहस्त, निराकृति, पृथुश्रवा, भूरिद्युम्न, ऋचिक, बृहत गय यी प्रथम दक्ष सावर्णिका 9 महातेजस्वी पुत्र हुन्छन्। दशौं र अर्को सावर्णी मनुको जब मन्वन्तर हुन्छ तब पुलह वंशी हविष्मान, भृगुवंशी प्रकृति, अत्रिवंशी आपमुक्ति, वशिष्ठवंशी अव्यय, पुलस्त्यवंशी प्रयति, कश्यप वंशी भामार, अङ्गिरा वंशी अनिनाका पुत्र सत्य यी 7 परमर्षि हुन्छन्। र यो मन्वन्तरमा जो ऋषिमन्त नाम भएका भनिएको छ ती देवता हुन्छन् र उनमा महेश्वर शम्भु इन्द्र हुनुहुनेछ। अश्वत्वान, उत्तमौजा, पराक्रमी भूरिसेन, शतानिक, निरामित्र, वृषसेन, जयद्रथ, भूरिद्युम्न, सुवर्चा र अर्ची यी मनुका 10 पुत्र हुनेछन्। र तेस्रो सावर्णी मन्वन्तरमा 11 मनु हुनेछन्। तेस्रो सावर्णी मन्वन्तरमा 11 मनु हुनेछन् र त्यो समय 7 ऋषि हुन्छन्। त्यो म भन्छु। कश्यप वंशी हविष्मान, वरुण वंशी वपुष्मान, अत्रिवंशी वशिष्ठ, अङ्गिरा वंशी अनय, पुलस्त्य वंशी चारुदृश्य, निश्वर र तेजस अग्नि यी 7 ऋषि हुनेछन्। र 3 देवगण भनिएका छन्। ब्रह्माजीका पुत्र वैधृत नाम भएका हुनेछन्। सवर्ग, सुशर्मा, देवानी, क्षेमक, दृढेशु, खण्डक, दर्श, कुहु, बाहु यी मनुका पुत्र हुनेछन्। र तेस्रो सावर्णी मनुका 9 पुत्र हुनेछन्। अब चतुर्थ सावर्णी मन सप्तर्षिको मबाट सुन्नुहोस्। त्यहाँ वशिष्ठ पुत्र द्युति, अत्रिगोत्री सुतपा, तपोमूर्ति अङ्गिरा, तपस्वी कश्यप, तपोधन पौलत्स्य, तपोरति पुलह र सातौं तपोनवी भार्गव हुनेछन्। र यो मन्वन्तरमा ब्रह्माका 5 मानसपुत्र देवगण हुनेछन्। त्यो समय प्रजालाई सुख दिने तथा त्रिलोकको अधिपति ऋतधामा इन्द्र हुन्छन्। र 12औंमा रौच्य नामक मन्वन्तरमा धृतिमान, अङ्गिरा, पुलत्स्य वंशी हव्यमान, पुलह वंशी तत्त्वदर्शी, निरुत्सव, भार्गव, प्रपञ्चरहित आत्रेय, निर्देह कश्यप र वशिष्ठ वंशी सुतपा यी सप्तर्षि हुन्छन्। यिनीहरूमा सप्तर्षि ब्रह्माजीले देवताका 3 गण हुनेछन्। दिवसपति त्यो मन्वन्तरमा इन्द्र हुनेछन्। विचित्र, चित्र, नय, धर्म, धितोन्ध्र, सुनेत्र, क्षत्रवृद्धक, निर्भय, सुतपा र द्रोण यी रौच्य मनुका 10 पुत्र हुन्छन्। आत्मज्ञानी देवसार्वणी नामक 13औं मनु हुनेछन् र चित्रसेन, विचित्र आदि ती देवसावर्णीका पुत्र हुन्छन्। त्यो समय सुकर्म र सुत्राम नाम भएका देवता हुनेछन्। दिवसपति नामक इन्द्र हुन्छन् र निर्मोक, तत्त्वदर्शी आदि ऋषि हुनेछन्। चौधौं भौत्य नामक मनुको कालमा कश्यप वंशी आग्निध्र, पुलत्स्य वंशी मागध र भृगुवंशी अतिबाह्य, अङ्गिरा गोत्रीय सूची, अत्रि गोत्रीय युक्त, वशिष्ठ गोत्रीय शुक तथा पुलह गोत्रीय अजित यी अन्तिम मनुका सप्तर्षि हुनेछन्। यो मन्वन्तरमा पवित्र चाक्षुष देवगण हुनेछन्, सूची नामक इन्द्र हुन्छन्। अतीत तथा अनागत यी महर्षिको सर्वदा प्रातःकाल उठेर नाम कीर्तन गर्यो भने मनुष्यलाई सुखको वृद्धि हुनेछ। हे महामुनि सुन्नुहोस्। यसमा देवताका 5 गण भनिएका छन् र तुङ्गर, भीरु, बुधन, तनुग्रह, अनुग्रह, अतिमानी, प्रवीण, विष्णु, सङ्क्रन्दन, तेजस्वी तथा सबल यी 10 भौत्य मनुका पुत्र हुनेछन्। भौत्य मनुका अधिकार कालको पूर्णता भएपछि कल्प पूर्ण हुन्छ। यसरी मैले भूत भविष्यको यी मनुको वर्णन गरेँ, जसको विषयमा महातेजस्वी सनत कुमारले व्यासजीलाई भन्नुभएको थियो। ती मनु 1000 युग पर्यन्त आफ्ना धर्मको अनुसार प्रजालाई पालन गरेर तपस्याले युक्त भई प्रजाको साथ ब्रह्मलोक जानुहुन्छ। 71 चतुर्युगीलाई एक मन्वन्तरको काल भनिन्छ। हे महर्षि, यस प्रकार मैले कीर्ति बढाउने यी 14 मनुको वर्णन गरेँ। सबै मन्वन्तर पूर्ण भएपछि संहारको अन्तमा पुनः सृष्टि हुन्छ। सैकडौँ वर्षमा पनि ती मन्वन्तरको वर्णन गर्न सकिँदैन। 100,000 चतुर्युगको बितेपछि एक कल्प समाप्ति हुन्छ। त्यो समय सूर्यको किरणले सबै प्राणी भस्म हुन्छन्। हे मुनि, समस्त प्राणी कल्पको अन्त्यमा ब्रह्मदेवलाई आज्ञा गरेर आदित्यगणका साथ सबै प्राणीलाई का स्रष्टा तथा देवतामा श्रेष्ठ श्रीहरि नारायणमा बार बार प्रविष्ट हुन्छन्। यस प्रकार प्रत्येक कल्पको अन्त्यमा काल स्वरूप भगवान रुद्र फेरि संहार गर्नुहुन्छ। यसको वर्णन म वैवस्वत मनुको प्रसङ्गमा गर्छु। यस प्रकार मैले मन्वन्तरको उत्पत्ति तथा विसर्गले सम्बन्धित सम्पूर्ण आख्यान तपाईँलाई भने, जो पुण्यप्रद धन्यता दिने र कुलको वृद्धि गराउनेछ भनेर सुतजीले यो जुन शिव महापुराण अन्तर्गत पाँचौं उमा संहिताको सर्व मन्वन्तरानुकीर्तन वर्णन नामक 34औं अध्यायमा भनेको कथा छलफल गऱ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अब 35औं अध्यायमा विवस्वान एवं संज्ञाको वृत्तान्त वर्णनपूर्वक अश्विनी कुमारको उत्पत्ति भएको वर्णन हामी गर्दैछौँ। सुतजीले भन्नुहुन्छ, महर्षि कश्यपका दक्ष पुत्री अदितिमा विवस्वान उत्पन्न भए। उनकी पत्नी त्वष्टा पुत्री देवी संज्ञा भइन्, जो सूर्यरेणुका नामले पनि विख्यात छिन्। र रूप र यौवनले समन्वित त्यो संज्ञा आफ्ना पतिका असहिष्णु तथा दुस्सह तेजले सन्तुष्ट भइनन्। तब अत्यन्त तेजस्वी सूर्यको त्यो तेजलाई सहनमा असमर्थ ती सुन्दरी जल्दै जल्दै अत्यन्त उद्विग्न भइन्। हे ऋषि, आदित्यले यो संज्ञाबाट तीन सन्तान उत्पन्न गरे। सर्वप्रथम श्राद्धदेव प्रजापति मनु भए, त्यस पछाडि यम र यमुना यी दुवै जुम्ल्याहा पैदा भए। यस प्रकार सूर्यले संज्ञाबाट तीन सन्तान उत्पन्न भए। त्यस पछाडि सूर्यले त्यो सम्बर्तुल अर्थात् उत्पीडक सूर्यको त्यो उत्पीडक रूपलाई देखेर त्यसलाई सहन नसकिकन संज्ञाले आफ्नो सुन्दर छाया निर्माण गरिन्।
तब त्यो मायामयी छायाले संज्ञालाई भक्तिपूर्वक भन्छिन्, हे शुभे, म तपाईँको कुन कार्य गर्यौँ बताउँ। संज्ञा भन्छिन्, तिम्रो कल्याण होस्, म आफ्नो पिताको घरमा गइरहेको छु। तिमी यो भवनमा निर्विकार भावले निवास गर। यदि तिमी मेरो हित चाहन्छौ भने मेरा यी दुवै साधु स्वभाव पुत्रलाई र यो सुन्दरी कन्यालाई सुखपूर्वक पालन गर भनेर यहाँ भन्नुहुन्छ। छाया भन्छन्, हे देवी, म आफ्नो केस कसैले पक्रिन्जेलसम्म पनि अत्याचार गर्न सहन्छु, तबसम्म तपाईँको रहस्य सूर्यबाट भन्दिनँ, तपाईँ सुखपूर्वक जानुहोस् भनेपछि सूतजी भन्नुहुन्छ। त्यसो भनेपछि संज्ञा लज्जित भइन् र आफ्नो पिताको पास गइन्। त्यहाँ उन पिताले उनलाई धेरै हकारे र त्यहाँ जानको लागि बारम्बार विवश गरे। तब उनी आफ्नो स्वरूपलाई बदलेर घोडीको रूप धारण गरेर उत्तर कुरु देशमा गएर तृणका बीच गुप्त रूपले विचरण गर्न लागिन्। त्यस पछाडि सूर्यले छायालाई संज्ञा सम्झेर उनबाट सावर्णी मनु नामक सुन्दर पुत्र उत्पन्न गरे। संज्ञाद्वारा प्रार्थना गरेपछि त्यो छाया आफ्ना पुत्र सावर्णीलाई अधिक संज्ञाले प्रार्थना गरे तापनि छायाले आफ्नो पुत्र सावर्णीलाई अत्यधिक स्नेह गर्थिन्, संज्ञा पुत्रलाई त्यति गर्दैनथिन्। साधुदेव मनुले त्यसलाई सहे, तर यमलाई यो सहे भएन। त्यसैले जब बचपनको कारण तथा भवितव्यताको वश क्रोधित भएर ती वैवस्वत यमले छायालाई खुट्टा देखाएर धम्काए, तब पापिनी छायाले क्रोधपूर्वक उनलाई श्राप दिइन् कि तिम्रो यो चरण पृथ्वीमा झर्योस्। त्यस पछाडि यमले हात जोडेर सारा समाचार आफ्नो पितालाई निवेदन गरे। शापको भयले अत्यन्त व्याकुल एवं संज्ञाको वचनले प्रेरित भएका यमले भने कि मातालाई चाहे त्यो आफ्नो सबै पुत्रमा स्नेहपूर्वक समताको व्यवहार गर्नुपर्छ, तर छाया त हामीलाई स्नेह हटाएर केवल सावर्णीको पालन लालन मात्रै गर्थिन्। यसैले मैले उनलाई मार्नको लागि खुट्टा उठाएँ। मलाई क्षमा गर्नुहोस् हे देवेश, हे तेजस्वीमा श्रेष्ठ, हे गोपति। माताले मलाई श्राप दिएका छन्, अतः हजुरको कृपाले मेरो चरण नगिरोस्। अनि सविता सूर्यनारायण भन्छन्, हे पुत्र, यसमा निसन्देह कुनै कारण होला। तिमीले जस्तो धर्मज्ञ तथा सत्यवादीको क्रोध उत्पन्न भयो, तिम्रो माताको वचन पनि मिथ्या हुँदैन। किराहरू तिम्रो चरणको मांस लिएर पृथ्वीमा चल जान्छन्, त्यसले उनको बात पनि सत्य हुन्छ र तिम्रो रक्षा हुनेछ। हे तात, तिमी अब म सन्देह नगर भनेर सम्झाउनुहुन्छ। सूतजी भन्नुहुन्छ, हे मुनीश्वर, यम नामक पुत्रले यसो भनेर आदित्य सूर्यले क्रोधित भई छायालाई भन्छन्, हे प्रिय, हे कुमते, हे चण्डी, तिमीले के गर्यौ? तिमीले आफ्नो पुत्रमा न्यूनाधिक स्नेह, आफ्नै पुत्रमा न्यूनाधिक स्नेह किन गर्छौ, मलाई बताऊ। सूतजी भन्नुहुन्छ, आफ्नो इच्छाले प्रजित भएका सूर्यदेवको द्वारा जलाएकी छायाले उनको सम्पूर्ण कथन सुनेर उत्तर दिइन्। तर तब सूर्यदेवले उनलाई सान्त्वना प्रदान गरे। उनको बात सुनेर सूर्य त्वष्टाको घर गए र उहाँ गएर सोधे कि संज्ञा खै? त्वष्टाले भन्छन्, तपाईँको अत्यन्त तेजले जल्ते कारण उनले आफ्नो इहलोक छोडेर मानेनन्, उनले सहन नसकेर तृणले भरिएको वनमा निवास गर्छिन्। हे गोपति, योग बलले युक्त तथा योगको आश्रय लिएर त्यो संज्ञा प्रशंसनीय हुन्। हे देवेश, तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोस् भनेपछि म तपाईँलाई मनोहर रूप बनाएर बनाइदिन्छु भनेर त्वष्टाले भन्छन्। सूतजी भन्छन्, यो सुनेर विवस्वान सूर्यको लागि क्रोध हट्यो। तब त्वष्टा मुनिले उनलाई उनको तेज घटाइदिए। त्यस पछाडि तेज घटेपछि उनको रूप मनोहर भयो र जब त्वष्टाले उनको रूपलाई अत्यधिक सुन्दर बनाइदिए तब उनी अति शोभित देखिए। यस प्रकार सूर्यदेवले योगमा स्थित भएर आफ्नो नियम र तेजको कारण सम्पूर्ण प्राणीद्वारा अपराजेय आफ्नी भार्यालाई देखे। तब अश्वको रूप धारण गरेर सूर्यसँगको इच्छाले उहाँ पहुँचे।
हे मुनि, तब सङ्घको लिए चेष्टा गरेको सूर्यलाई देखेर परपुरुषको शङ्काले युक्त संज्ञाले उनको शुक्र मुखले लिएर नासिकाले धारण गरिन्। त्यसमा वैद्यमा श्रेष्ठ युगल अश्विनी कुमार देवता उत्पन्न भए र ती दुवै अश्विनी कुमार नासत्य अथवा दस्त्र कहे भए। त्यस पछाडि सूर्यले आफ्नो मनोहर रूपको दर्शन गराए। तब आत्मस्वरूप आफ्नो पतिदेवलाई आदरपूर्वक देखेर संज्ञा प्रसन्न भइन् र प्रसन्न मुख भएकी उनी सती पतिले साथ आफ्नो घर गइन्। यस प्रकार दुवै स्त्री पुरुष प्रीतिले युक्त भई पहिलेभन्दा अधिक प्रसन्न भए। माताको तिरस्कार रूप कर्मले अत्यन्त व्यथित धर्मराज यम धर्मपूर्वक प्रजालाई प्रसन्न गर्न लागे। यो धर्मले महातेजस्वी धर्मराजलाई पितृको आधिपत्य तथा लोकपालको पद प्राप्त भयो। तपोधन सावर्णिकलाई पनि प्रजापति मनुको प्राप्त भयो र उनी आफ्नो कर्मले वैवस्वत मनुको पछि सावर्ण मन्वन्तर हुनेछन्। ती प्रभु आज पनि सुमेरु पर्वतमा घोर तपस्या गर्छन्। लोकले उनलाई मनु भन्छन् र सावर्णी पनि भन्दछन्। र जो छोटी यशस्विनी कन्या यमी थिइन्, ती नदीमा श्रेष्ठ लोक पावनी यमुना भइन्। जो देवगणको जन्मको यो आख्यानलाई श्रवण गर्छ अथवा स्मरण गर्छ, त्यो आपदग्रस्त भए तापनि त्यसबाट मुक्ति प्राप्त हुन्छ गर्छ र महान यश प्राप्त गर्छ भनेर यहाँ भनिएको कुरा हामीले गर्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। अथ षट्त्रिंशोऽध्याय। सुतोवाच मनोर्वैवस्वतस्यासन् पुत्रा वै नव तत्समा पश्चान्मनुन्नता धीरा धर्म क्षत्रधर्मपरायणा इक्ष्वाकु शिबिना भागो दृष्टशर्यातिरेव च नरिष्यन्तो धना भाग करुषश्च वीरव्रत। अकरोत् पुत्रकामस्तु मनुरिष्टिं प्रजापति अनुत्पन्नेषु पुत्रेषु तत्रेष्ट्यां मुनिपुङ्गव। सा हि दिव्यान्धर वरधरा दिव्याभरणभूषिता दिव्य सम्बन्धना चैव मिला यज्ञै विश्रुता। तामिडेत्येव होवाच मनुदण्डस्तरस्तथा अनुगच्छ मामेति तमिड प्रतिवाचः। धर्मयुक्तमिदं वाक्यं पुत्रकामं प्रजापतिम् इडोवाच। मित्रावरुणयोरंशैर्जातास्मि वरदताम्बर तयो सकां यास्यामि न मे धर्मे रुचिर्भवेत्। हे मुक्ता सती सासु मित्रावरुणयोस्तत गत्वान्तिकं वरारोहा प्राञ्जलिर्वाक्यमब्रवीत्। अंशैस्तु योर्वयोर्जात मनुयज्ञे महामुनि आगता भवतोरन्ति ब्रूतं तिं किं करवाणि माम्। अन्यान् पुत्रां सृज विभो तैव स्वस्ते भविष्यति। सुतोवाच तां तथा वादिनीं साध्वी मीढं मन्वन्धरोद्भवां मित्रावरुणनामानौ मुनि च उचतुरादरात्। मित्रावरुणावुचतु अनेन तव धर्मज्ञे प्रसरेण दमेन च सत्येन चैव शुश्रोणि प्रीतौ वरवर्णिनि। आवयुस्तं महाभागे ख्यातिं चैव गमिष्यसि। मनुर्वशङ्करपुत्रस्तमेव च भविष्यसि। सुद्युम्न इति विख्यातस्त्रिषु लोकेषु विश्रुत जगत्प्रियो धर्मशीलो मनुवंश विवर्धन। सुतोवाच निवृत्ता साधु तक्षित्वा गच्छन्ति पितुरन्तिके बुधेनान्तरमासाद्य मैथुनायोपमान्त्रिता। सोमपुत्र ततो जज्ञे तस्यां राजा पुरुरवा पुत्रोति सुन्दर प्राज्ञ उर्वशी पतिरुन्नत। जनयित्वा च सा तत्र पुरुरवसमदरात् पुत्रं शिवा प्रदातु पुनः सुद्युम्नतां गता। सुद्युम्नस्य तु दायादास्त्रय परमधार्मिका उत्कलश्च गयश्चापि विनता स्वस्थ वीर्यवान्। उत्कलस्योत्कला विप्रा विनता स्वस्य पश्चिमा दिक्पूर्वा मुनिशार्दूल गयस्य तु गया स्मृता। पवित्रेतु मनोतात दिवाकरतनुं ददा दशधा तत्र तत्क्षेत्रमकरोत् पृथिवीमिमाम्। इक्ष्वाकु श्रेष्ठ दायादो मध्यदेशमवाप्तवान् वसिष्ठ वचनादासीत् प्रतिष्ठानम् आत्मन। प्रतिष्ठां धर्मराज्यस्य सुम्निनोत ततो ददौ तत्पुरुरवसे प्रादात् राज्यं प्राप्य महायसा। मानवो यो मुनिश्रेष्ठ त्रिपुंशोर्लक्षण प्रभु नरस्यन्तक्षका पुत्र नवगस्य सुतो भवत्। अम्बरीशस्तु बाल्ये यो बालकं क्षेत्रमाप्तवान् शर्यातेर्मिथुनं द्वासीन् दानर्तु नाम विश्रुत। पुत्र सुकन्या कन्या च या पत्नी च वनस्य हि आनर्तस्य हि दायादोरेभ्यो नाम सरैवत। अनर्थ विषये यस्य पुरी नाम कुशस्थली महादिव्य सप्तपुरी मध्ये या सप्तमी मता। तस्य पुत्र स्वार्थे ककुद्मी ज्येष्ठ सप्तमं तेजस्वी सुबल पारु धर्मिष्ठो ब्रह्मपालक। ककुद्मिनस्तु संजाता रेवती नाम कन्यका महालावण्य संयुक्ता दिव्यलक्ष्मीर्वापरा। प्रष्टुं कन्यावरं राजा ककुद्मी कन्यया सह ब्रह्मलोके विधे सम्यक् सर्वाधीशो जगामः। आवर्तमाने गान्धर्वेस्ति यो लब्ध क्षण क्षणं शुश्राव तव गान्धर्व नर्तमे ब्राह्मणोन्तिके। मुहूर्तभूतं तत्काले गतं बहियुगं तदा न किञ्चित् बुबुधे राजा ककुद्मी मनय सतु ददासु विधिमानस्य स्वाभिप्रायं कृताञ्जलि न्यवेदयन् विनीतात्मा ब्रह्मणे परमात्मने। तदभिप्रायकामा कन्या सप्राहस्य प्रजापति ककुद्दिनं महाराजं स्वभावास्य समब्रवीत्। ब्रह्मवाच शृणुराजं रैवस्वत ककुद्दिन पृथिवीपते मद्वच प्रीत सत्यं प्रवक्ष्यामि विशेषतः। कालेन समेतास्ते वै वरायते कृतारिधि नतोद्गोत्रं तत्रास्ति काल सर्वस्य भक्षक। तत्पुर्यविहता पुण्य जनैः स राक्षसै नृप अष्टाविंश द्वापरेद्य कृष्णेन निर्मिता पुनः। कृता द्वारावती नाम्ना बहुद्वार मनोरमा भोज विष्णन्दकैर्गुप्ता वासुदेव पुरोगमै। तद्गच्छ तत्र प्रीतात्मा वासुदेवाय कन्यकां बलदेवाय देहि त्वमिमां स्वतनयां नृप। सुतोवाच इत्यादिष्टो नृपोऽयं तं नप्तानं च पुरीं गतान् बहुन्युगान् ज्ञात्वा विस्मित कन्यया स्मित। ततस्तु युवतीं कन्यां तां च सुविधानत कृष्णमात्रे बलायासु प्रादा तत्र रस रेवतीं। शिवमाराधयामास समीपस्तपसि स्थित ऋषयौचो तचैतो बहुयुगं ब्रह्मलोके सरेवत युवै बागान् मर्त्यलोकमेतन्न संशयो महान्। सुत उवाच न जरा क्षुत्पिपासा वा विकारास्तत्र सन्ति वै अवमृत्यु न केषाञ्चिन् मुनयो ब्रह्मणेन्तिके। अतु न राजा सम्प्राप जरा मृत्युं सशाश्वता यो वै बागस्तत्र सम्मन्त्र्य तनयावरं गत्वा द्वारावतीं दिव्यां पुरी कृष्णविनिर्मितं विवाहं कारयामास कन्यया सबलेन हि। तस्य पुत्रशतं स्वाते धार्मिकस्य महाप्रभो कृष्णस्यापि सुता जाता बहुविस्त्रिभ्यो मितास्मत। अन्यवायु महातास्त्र द्वयोरपि महात्मनो क्षत्रियादिषु सर्वासु गतारिष्टासु धार्मिका। इति प्रोक्तो हि शर्यातेर्वंशो नेशं वदाम्यहं मानवानां हि संक्षेपा क्षिणुतान्दरतो द्विजा। नाभागो दिष्टपुत्रो भुज तु ब्राह्मणतां गत स्वछत्रवंशं संस्थाप्य ब्रह्मकर्मभिरावृत। दृष्टार्धास्मद्भुत छत्रं ब्रह्मभूयं गतं चितौ करुषस्य तु कारुषा क्षत्रिया युद्धं दुर्मदा। नृगो यो मनुपुत्रस्तु महादाता विशेषतः नानावसुनां सुप्रीत्या विप्रेवस्य गतं गवां तथा गोदानव्यत्यस्तु स्वकुबुद्ध्या स्वभागत त्रिकला सत्यमापन्न श्रीकृष्णेन समुद्रित। तस्य गोभूत्सुत श्रेष्ठ प्रयातिर्धर्मवित् तथा इति श्रुतं मया व्यासात् तत्प्रोक्तं हि समातत सता। विसग्नस्तु मनोपुत्रो गोपालो गुरुणा कृत पालयामास गायत्रो रात्र्यां वीरासनप्रद। स एव एकगादागतं गोष्ठे व्याघ्रं गा विहिंसितं बलि श्रुत्वा गोकन्दनं बुद्धो हन्तु तं खड्ग दृग्ययौ। अजानन्न हनन् बन्धु शिरशार्दूलशङ्कया निःसकाम सभे व्याघ्रो दृष्टान्तं खड्गिनं प्रभु। हन्यमानो हतुं व्याघ्रं स्वस्थानं स जगामः रात्रं तस्यां भ्रमापन्नो वर्षवात विनष्टगे।
4 वर्ष होइन साथी, हाम्रो गाउँमा घुँडाहरू 4 वर्ष घुँडाहरू पौडी खेलिदियो, यस्तो डेन्जर लाग्यो।
विष्ट्वायं निशिचोत्थाय प्रगे तत्र गतो हि स अद्राक्षित स हतं बभ्रुं न व्याघ्रं दुःखितो भवत्।
4 वर्ष पौडी खेलिदियो, त्यस्तो डेन्जर छ भने त्यस्तो
श्रुत्वा तद्वृत्तमाज्ञाय तं ससावकृताकसम् अकामतो
टाढो साथीहरू यता हो कि यता?
खेलिदिन्थ्यो भने घुँडाहरू त्यही
विचार्यति शूद्रो भवन क्षत्रिय। एवं सप्तस्तु गुरुणा कुलाचार्येण कोपत निशितदस्तु जगाम विपिनं महत्।
घुँडा नि यस्तो खेल्छ 4 वर्ष मसला तिमी
निर्विण्ण स तु कष्टेन विरक्तो भूत भगवान् वनाग्नौ दग्धदेह स जगाम परमां गतिं।
5 वर्षमा 4 वर्षमा मात्रै 4 वर्ष भने
कविपुत्रो मनोप्राज्ञ शिवानुग्रहतो भवत् य भुक्ता सुखं दिव्यं भुक्तिं पाप सुदुर्लभम्।
भाइहरू।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे पञ्चम्याम् उमा संहितायां मनु नवपुत्र वंशवर्णनं नाम षट्त्रिंशोऽध्याय।
होइन भने एक मान्छे डुबाउँछ 4 वर्ष डुबाउँछ, 4 वर्ष खेल्छ कि साथी।
ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय।
साँच्ची अनि यत्रो हुन्छ होइन 4 वर्ष घुँडाहरू त्यत्रो हुन्छ घुँडा उयो हाइटमा बढ्यो हो, त्यता
र आज हामी शिव महापुराण अन्तर्गत 36औं अध्यायमा यो उमा संहिताको 36औं अध्यायमा वैवस्वत मनुका 9 पुत्रको वंशको वर्णन हामी पढ्छौँ।
हाइटमा बढेर त होला।
सूतजीले भन्नुहुन्छ शौनकजीलाई, हे महर्षिहरू, पछि वैवस्वत मनुका 9 पुत्र उत्पन्न भए, जुन उहाँ समान विशालकाय, धैर्यशाली एवं क्षत्रिय धर्म तत्पर थिए। ती मनुपुत्र इक्ष्वाकु, शिवि, नाभाग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, नाभागारिष्ट, करुष र प्रियव्रत नाम भएका थिए। हे मुनिश्रेष्ठ, कुनै समय पुत्रको कामना भएका प्रजापति मनुले यज्ञ गरे र त्यो यज्ञबाट पुत्र उत्पन्न भएनन् र दिव्य वस्त्र धारण गरिएकी, दिव्य आभूषणले विभूषित तथा दिव्य अङ्ग भएकी इडा नामक कन्या उत्पन्न भइन्। तब दण्डधारी मनुले लाई भने, हे इडा, तिमी मेरो अनुसरण गर। त्यसपछि इडाले भन्छन्, हे वक्तामा श्रेष्ठ, मित्रा वरुणका अंशमा उत्पन्न भएको छु, म उनैको वंशमा नजिक जान्छु, मेरो रुचि यो प्रकारको अधर्ममा छैन। यस्तो सुनेर सुन्दरी सतीले मित्रा वरुणका पास गएर हात जोडेर भन्छन्, हे महामुनि, मनुको यज्ञमा तपाईँ दुवैको अंशबाट उत्पन्न भएको हुँ, अब म तपाईँको नजिक आएको छु, अब म के गरौँ? अनि मनुले पनि भन्छन्, हे विभु, तपाईँ अरू पुत्र उत्पन्न गर्नुहोस्, तिनबाट हजुरको वंश जन्मन्छ। सुतजी भन्नुहुन्छ, यसो भनेपछि मनुको यज्ञमा उत्पन्न भएकी साध्वी इडालाई मित्रा वरुण नाम भएका दुवै मुनिले आदरपूर्वक भन्छन्, हे धर्मज्ञ, हे सुषुणी, हे सुन्दरी, तब तिमीले जुन यो विनय, नियम तथा सत्य कुरा भन्यौ, हामी प्रसन्न छौँ र तिमी हामी दुवैको ख्याति प्राप्त गर्छौ र तिमी नै मनुको वंश बढाउने पुत्र हुनेछौ, जो सुद्युम्न नामले तिनै लोकको विख्यात हुनेछन्, संसारका प्रिय धर्मपरायण तथा मनुवंशलाई बढाउनेछन्। यस्तो सुनेर उनी फर्केर आफ्नो पिताको घरमा जान लागिन्। तब अवसर पाएर बुधले उनलाई सङ्घको लागि आमन्त्रित गरे। त्यसपछि चन्द्रमा पुत्र बुधबाट इडाबाट पुरुरवाको उत्पत्ति भयो, जो पुत्र अत्यन्त सुन्दर, बुद्धिमान र उन्नत थिए र पछि उर्वशीका पति भए। यस प्रकार प्रेमपूर्वक पुरुरवा नामक पुत्रलाई जन्म दिएर शिवजीको कृपाले फेरि सुद्युम्न भए। सुद्युम्नका तीन परम धार्मिक पुत्र भए, उत्कल, गय तथा पराक्रमी विनताश्व। र विप्र उत्कलको राजधानी उडिसा भयो, विनिताश्वको पश्चिम दिशाको राज्य मिल्यो र गयको राजधानी पूर्व दिशामा गया नामको पुरी भयो। यता मनुका दिवाकरको शरीरमा प्रविष्ट भएर यो पृथ्वीलाई इक्ष्वाकुले 10 भागमा विभक्त गरे। ज्येष्ठ पुत्र इक्ष्वाकुले मध्यदेश प्राप्त गरे। वशिष्ठको वचनअनुसार ती महात्मा सुद्युम्नको प्रतिष्ठानमा पुरी राज्य गरे। महायशस्वी सुद्युम्नले पनि प्रतिष्ठानको राज्य प्राप्त गरेर त्यसमा धर्मराज्यको प्रतिष्ठा गरे र प्रतिष्ठान नामक नगर पुरुरवालाई दिए। र यस प्रकार जो मनुपुत्र सुद्युम्न थिए ती स्त्री पुरुषको लक्षणले युक्त राजा भए। नरिष्यन्तको पुत्र शक भए। नवग नाभागका पुत्र अम्बरीश भए। उनले बालक देश प्राप्त गरे। शर्यातिले युग्म सन्तान उत्पन्न गरे, जसका पुत्र आनर्त नामले प्रसिद्ध भए। कन्या सुकन्या भइन्, जो च्यवनकी पत्नी बनिन्। आनर्तका पुत्रको नाम रैव्य रैवत नामले प्रसिद्ध भए, जसको कुशस्थली नामक पुरी आनर्त देशमा थियो, जो परम दिव्य तथा सप्तपुरीमा को क्रमले सातौं मानिन्छ। रैवतका 100 पुत्र भए, जसमा ककुद्मी ज्येष्ठ, उत्तम, तेजस्वी, महाबली, पारगामी, धर्मपरायण र ब्राह्मणका पालनकर्ता थिए। ककुद्मीबाट ले रेवती नामक कन्या भइन्, जो सौन्दर्ययुक्त तथा अर्को लक्ष्मीको समान थिइन्। कुनै समय सबैका स्वामी राजा ककुद्मी आफ्नो कन्यालाई साथ लिएर ब्रह्माजीसँग वर प्राप्त गर्नुको लागि ब्रह्मलोक गए। त्यहाँ गायन भइरहेको थियो। अवसर पाएर क्षणमात्र ब्रह्मदेवको पास रोकेर गान नृत्य सुन्न लागे। हे मुनि, त्यो मुहूर्त मात्रले धेरै युग बित्यो, तर ककुद्मी राजाले यसको केही पत्ता लागेन। त्यसपछि उनले ब्रह्माजीलाई नमस्कार गरेर हात जोडेर विनीत भावले परमात्मा ब्रह्माजीलाई आफ्नो अभिभाव निवेदन गरे।
त्यो दाइ त बिजोग
अनि ब्रह्माजीले हाँसेर भन्नुहुन्छ, हे रैव्य पुत्र, हे ककुद्मिन, हे पृथ्वीपति, मेरो पृथ्वीपति, मेरो कुरा ध्यान प्रेमपूर्वक सुन।
यस्तो भइदियो
आज तिमी जुन वरलाई हृदयले चाहन्छौ त्यसलाई कालले हरण गरिसक्यो।
केटाहरूले भिडियो बनाएछ भने चाहिँ अनुहार हेरेर है, त्यही अनुहार हेरेर थाहा भएको कि
अब उहाँ त्यसको क्षेत्रमा कोही छैनन्, किनकि काल सबैको भक्षक हो। हे राजन, पुण्यजन एवं राक्षसले आफ्नो पुरीलाई नष्ट गरिदिएका छन्। अहिले चलिरहेको 28औं द्वापरमा श्रीकृष्णले फेरि त्यसको निर्माण गराएका छन्।
नआउँदा
अनेक द्वार भएका त्यो मनोरम पुरीको नाम द्वारावती हो। त्यहाँ वासुदेव आदि, भोज, वृष्णि आदि अन्धकवंशीहरू सुरक्षित छन्। हे राजन, अब तपाईँ प्रसन्न चित्त भएर त्यहीँ जानुहोस् र यी कन्यालाई वसुदेव पुत्र बलदेवलाई प्रदान गर्नुहोस्।
बिहिबार थिएँ होइन, अब बिहिबारै नआउनु,
भन्नुहुन्छ। यस प्रकार आज्ञा पाएर ककुद्मी उनलाई नमस्कार गरेर कन्याको साथ त्यहाँ गए र धेरै युग बितेको थाहा पाएर विस्मय प्राप्त गरे।
घर जान्छु होला नि।
त्यसपछि आफ्नी रेवती नामक युवती अथवा कन्यालाई विधिपूर्वक श्रीकृष्णका ज्येष्ठ भ्राता बलरामलाई अर्पित गरिदिए। तत्पश्चात ती महाप्रभु राजा मेरुको दिव्य शिखरमा गए र तपस्यामा निरत भई शिव आराधना गर्न लागे। ऋषिहरू सोध्छन्, हे सिद्धजी, ती ककुद्मी धेरै युगसम्म ब्रह्मलोकमा स्थित भए, कसरी युवा भएर मृत्युलोकमा फर्के, हामीलाई संशय भइरहेछ, बताउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, हे सुन मुनिहरू, त्यहाँ ब्रह्माजीको समीप कसैलाई पनि जरा, क्षुधा, पास आदि विकार एवं अकाल मृत्यु हुँदैन। त्यसैले ती राजा तथा ती कन्या जरा एवं मृत्युलाई प्राप्त भएनन् र आफ्नी कन्याको लागि वर हेतु परामर्श गरेर युवा नै लौटे। त्यसपछि उनले श्रीकृष्णद्वारा निर्मित दिव्य द्वारकापुरीमा गएर आफ्नी कन्याको विवाह बलरामको साथ गराए। ती धर्मनिष्ठ महाप्रभु बलरामका 100 पुत्र भए र श्रीकृष्णका पनि अनेक स्त्रीबाट धेरै पुत्र भए। ती दुवै महात्माको पर्याप्त वंश विस्तार भयो र उनको वंश धर्मात्मा क्षत्रिय प्रसन्न भएर सबै दिशामा फैलियो। हे द्विज, यस प्रकार शर्यातिको वंशको वर्णन भयो। अब मनुपुत्रका वंशको वर्णन संक्षेपमा भन्छु। नाभागारिष्टका जुन पुत्र भए तिनले ब्राह्मणत्व प्राप्त गरेर आफ्नो क्षत्रिय वंशको स्थापना गरेर ब्राह्मण कर्ममा युक्त भए।
राम्रो छैन कि अलि गाउँमा विकास
दृष्टबाट धाष्ट उत्पन्न भए, ती पनि क्षत्रिय थिए, तर पृथ्वीमा ब्राह्मणत्वको आधिक्यले युक्त भए। करुषका पुत्र कारुष क्षत्रिय भए, जो युद्धको मदले उन्मत्त रहन्थे। मनुका एक पुत्र नृग थिए, जो विशेष रूपले महादानी थिए। उनी ब्राह्मणलाई अनेक प्रकारको सम्पत्ति तथा गाईको दान गर्थे। उनी गोदान विधिमा गदबडी हुनाले आफ्नो कुबुद्धिले तथा आफ्नो पापले गिरगिटको योनि प्राप्त गरे र उनलाई पछि श्रीकृष्णले उद्धार गरे। उनले उनबाट प्रयाति नामक एक पुत्र भए, जो धर्मात्मा थिए। यस जो प्रकार मैले जुन कुरा व्यासजीबाट सुनेको थिएँ भने, गुरुले मनुका पुत्र विसग्नको गोपालनमा नियुक्त गरे र ती वीरासनमा स्थित भएर सावधानीपूर्वक रात्रिमा गाईको रक्षा गर्थे। कुनै समय गाईलाई को क्रन्दन सुनेर जब उनी जागे, गाईको हिंसा गर्नेको लागि गौशालामा आएको व्याघ्रलाई मार्नको लागि ती बलशाली विसग्न हातमा तरवार लिएर दौडे। उनले शेरको भ्रममा कुनै बाछाको शिर काटे। त्यो व्याघ्र खड्ग धारण गरिएको त्यो राजालाई देखेर भयभीत भएर भाग्यो। त्यो रात्रिमा वर्षा तथा आँधीले बुद्धि नष्ट भएको कारण ती भ्रममा परे र अतएव व्याघ्र बाघ मरेको जानेर आफ्नो स्थानमा आए। रात्रि व्यतीत भइसकेपछि प्रातःकाल उठेर गौशालामा गए। त्यहाँ त बच्चा गाईको बाछा मरेको देखेर बडो दुखी भए। यो बात सुनेर गुरुले बिना कारण जानेर उनलाई अपराधी पृषग्रको शाप दिए र तिमी अब शूद्र हो भनेर भने। यस प्रकार क्रोधपूर्वक कुलाचार्य गुरुद्वारा शापित भई पिसग्र त्यहाँबाट निक्लेर घोर वनमा गए। त्यो कष्टले यति दुःख भए कि विरक्त भएर उनले योगको आश्रय लिए।
र वनको अग्निमा आफ्नो शरीर जलाएर परम गति प्राप्त गरे। मनुका अन्य एक पुत्र कवि शिवको अनुग्रह प्राप्त गरेर महाबुद्धिमान भए र उनले यस लोकमा दिव्य सुख भोगेर परम दुर्लभ मुक्ति प्राप्त गरे भनेर शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा मनुका 9 पुत्रको वंश वर्णन नामक 36औं अध्याय हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि निश दिन प्रभुको ध्यान गरी, शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव, ओम हर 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 महादेव। ओम नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि कल्पद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ साम्ब सदा शिवायेति समर्पयेतत्। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं श्रीकं प्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः